दर्शकवृन्दहरू, बनझाक्री बस्ने गुफाभित्र यस्तो रहेछ। धेरैजना नेपालीहरू यस बनझाक्री गुफामा आफै जान नै डराउने रहेछ। बनझाक्रीले कुनै समय गाउँका साना साना केटाकेटीहरू चोरेर लाने गरेको पनि रहेछ।
मान्छे भने भूत भनौँ न, भूत जस्तो थियो अरे भन्ने सुन्या हो। बनझाक्रीको श्रीमती चाहिँ भूत, मतलब जुन बच्चालाई बनझाक्रीले ल्याउँथ्यो त्यो मन्त्र सिकाउनुलाई, त्यो बच्चालाई चाहिँ उसको श्रीमतीले धेरै खानुलाई एट्याक गर्थ्यो अरे।
बनझाक्री गुफाभित्र हेर्दै अचम्मको आकृतिहरू पनि निर्माण गरिएको छ। गुफाभित्र अन्धकारभित्र कोही लुकेर बसिरहेको छ जस्तो आभास हुन्छ। जङ्गलभित्रको चट्टानभित्र अचम्मको बनझाक्री ओढार छ।
र झाँक्री बस्ने गुफा भएकोले यसलाई चाहिँ झाँक्री गुफा भन्ने त्यसैले प्रचलन छ यहाँ।
ए हजुर, यो
त्यही अनुसारले त्यसकै नामबाट चाहिँ यो झाँक्री गुफा।
अनि छेउमा नै छ अचम्मको मूलमा नै दुध पलाउने दुधकुण्ड। कुनै समयमा यहाँको स्थानीयहरूले दुध नै किन्नु पर्दैन थियो भन्ने किंवदन्ती छ। यहाँको पानीमा नै दुध आउने भएकोले सिधै दुध उघाउँदै खिर पकाउने गरिन्थ्यो।
यो औँसी पूर्णिमा यहाँ दुध बग्छ अरे, औँसी पूर्णिमा दुध बग्छ अरे। दुध अनि कसैले यो दुध खिर पकाएर खानुपर्छ। बाख्रा भोग तपाईँको खाने बित्तिकै त्यो भोग ढाल्ने बित्तिकै तपाईँको हावाबाट सारा त्यो केही बाख्रा साख्रा खानु दिएन।
यति मात्रै नभएर दुधकुण्ड छेउमा नै झाँक्री नुहाउने अचम्मको झरना पनि रहेको छ। झरनामा कुनै समय झाँक्रीहरू नुहाउँथ्यो र गाउँलेहरू यहाँ जान नै डराउँथे। यस्तै रोचक कुराहरू खोतल्नको लागि हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लामा अवस्थित दुधकुण्डसम्मको यात्रामा जाँदैछौँ। भिडियोमा रोचक तथ्यहरू भिडियोको अन्त्यमा समावेश गरिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। ल है त साथीहरू, कुना कन्दरामा रहेको दुधकुण्डसम्मको यात्रामा लागौँ है त। यो हो सुन्दर भोजपुर बजार। आज हाम्रो यात्रा यहीँ भोजपुर बजारबाट सुरु हुनेछ। आजको यस भिडियोमा हामी भोजपुर सदरमुकामदेखि लगभग 77 किलोमिटर टाढा रहेको भुलभुले दुधकुण्डसम्मको हुनेछ। चैत्रको महिना, तुवालोले ढाकेको पहाड, आकाश सफा नभए पनि हामी हुत्तियौँ भुलभुले दुधकुण्डतर्फ। बीचमा रहेका आकर्षक गाउँहरूको अवलोकन गर्दै हामी मध्यपहाडी लोकमार्गको छातीमा दगुरिरह्यौँ। कतै उकालो, कतै ओह्रालो अनि कतै तेर्सो अनि कतै घुम्ती सडकहरू छिचोल्दै हामी अगाडि बढिरह्यौँ। निकैवटा घुम्तीहरू छिचोलिसकेपछि हामी पुग्यौँ सुन्दर चखेवा भन्ज्याङ। लगभग 43 किलोमिटरको लामो यात्रापछि पुगेको चखेवा भन्ज्याङ भोजपुर र खोटाङ जिल्लाको सिमाना पनि हो। धेरैजना साथीहरू मुन्दुम पदमार्गको यात्रा यहीँबाट सुरु गर्ने गर्दछन्। चखेवा भन्ज्याङ वर्षायामको समयमा अत्यधिक सुन्दर देखिने स्थान हो, तर अहिले भने हिउँदको समय भएकोले पाखाहरू फुस्रो देखिन थालेको छ। चखेवा भन्ज्याङ डाँडाबाट केही अगाडि बढ्दा सुन्दर सुन्दर डाँडाकाँडाका दृश्यहरू अवलोकन गर्न पाइन्छ। बादलको चोक्टाहरू आकाशमा आज खासै देखिरहेको थिएन। प्रकृतिले उत्पादन गरेको दृश्यहरूको स्वाद लिँदै हामी अगाडि बढिरह्यौँ। केही अगाडि बढिसकेपछि हामी पुग्यौँ सेखुवा गाउँ। साकेला गाउँपालिकामा अवस्थित रहेको यो गाउँका घरहरू आकर्षक देखिरहेको थियो। मधुरो घामभित्र घाम ताप्दै बसिरहेको यस्ता घरहरू देख्दा साँच्चीकै नै आकर्षक देखिरहेको थियो। मुटु छुने दृश्यहरू प्रकृतिले निर्माण गरिरहेको देख्न सकिन्थ्यो। सेखुवा गाउँबाट निकै ओह्रालो लागिसकेपछि हामी पुग्यौँ साप्सु खोला। साकेला गाउँपालिका र दिक्तेल रूपाकोट मझुवागढी गाउँपालिकाको सिमाना यहीँबाट नै निर्धारण गरिएको छ। साप्सु खोला निरन्तर सप्तकोशी भेट्न अघि बढिरहेको थियो। हामी पनि भुलभुले दुधकुण्ड भेट्न अगाडि बढिरह्यौँ। पेलुङ गाउँको छातीमा चिरेर बनाइएको मध्यपहाडी लोकमार्ग हाम्रो अगाडि लमतन्न परेर तन्किएको थियो। हामी पनि यही तन्किएको बाटोमाथि आफ्नो पाइतलाका छापहरू छोड्दै अगाडि बढ्यौँ।
साना साना खोला खोल्चीहरू अनि वर्षायाममा डरमर्दो नदी बनेर उर्लिने खोला खहरेहरू तर्दै हामी अगाडि बढ्दैछौँ। यी खोला खोल्चीहरू हिउँदयाममा सानो भए पनि वर्षायामको समयमा तर्न निकै मुस्किल हुन्छ। थापा गाउँसम्म पुग्दा पनि मौसमको हालत उस्तै थियो। तुवालोले पर परका डाँडाकाँडाहरूलाई ढबक्कै ढाकेको थियो। तुवालोले गर्दा पर परका गाउँ बस्तीहरू देख्न नसके पनि नजिकको गाउँहरू एकदमै राम्रो अनि सुन्दर देखिरहेको थियो। अब भने हामी पुग्यौँ भुलभुले दुधकुण्ड। मध्य पहाडी लोकमार्गमा नै अवस्थित यस पवित्र भुलभुले दुधकुण्ड देख्दाखेरि नै एकदमै अचम्म प्रकृतिको नै थियो। यस स्थानमा कुनै समय पनि आउने मुहानमा दुध नै आउने गर्दथ्यो र स्थानीयहरूले यहीँको दुधबाट खिर पकाई खाने किंवदन्ती पनि रहेछ।
सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले म ठ्याक्कै हाम्रो दुधकुण्ड भुलभुलेमा आइपुगेको छु। यो खोटाङ जिल्लाको एउटा प्रमुख धार्मिक स्थल रहेको छ। यहाँ धेरैजना साथीहरू यस स्थानसम्म आइपुग्नुहुन्छ भ्रमण गर्नको लागि र यो स्थानमा चाहिँ विशेष गरेर चाहिँ कुनै समयमा चाहिँ जुन स्थानमा चाहिँ पानीको मुहान छ त्यस स्थानमा कुनै समयमा चाहिँ दुध आउँथ्यो भन्ने हाम्रो पुजारीज्यूको चाहिँ उहाँको भनाइरहेको छ। र म यहाँ छु अहिले है। अब मेरो पछाडिपट्टि धेरैजना भक्तजनहरू र यस धार्मिक स्थलमा आस्था राख्ने व्यक्तित्वहरू चाहिँ आइपुग्नु भएको छ।
हाल भुलभुले दुधकुण्डमा धेरै पर्यटकहरूको चहलपहल देख्न सकिन्छ। टाढा टाढाबाट आफ्नो मनोकांक्षा पुरा होस् भन्ने हेतुले धेरै भक्तजनहरू यस स्थानसम्म आउनुहुँदो रहेछ।
यो औँसी पूर्णिमा यहाँ दुध बग्छ अरे, औँसी पूर्णिमा दुध बग्छ अरे। दुध अनि कसैले यो दुध खिर पकाएर खानुपर्छ भनेर लाँदा लाँदै पानी भयो भन्ने पनि इतिहास छ। अनि पुरै यता अब प्रकाशै पुरै हुन्छ र यहाँ अब यहाँ झलमल रात दिन एउटै हुन्छ र पुरै कलशबत्ती थियो अरे माथि ठुलो रुखमा, त्यो रुखमाथि।
हजुर,
अनि त्यो रुख ढल्यो, ढलेपछि अनि उहाँको यहाँ सबै त्यो देउताहरू खेल्थ्यो अरे। अनि उहाँको देउताको अनि यहाँ देउता गर्नुपर्छ, यहाँ देउता छ सबैले भन्यो। अब देउता छ भन्दाखेरि तपाईँको यो देवी भनेपछि ऊ रहेछ, यो बाघ रहेछ, बाघको खेला हो भयो। अनि बाघको खेला कसरी भयो भन्दा अनि यो किन यसो हो भन्दाखेरि दुर्कण्ड यहाँको निश्चय गर्नु, निश्चय गरिएन भने आज हाम्रो क्षति हुन्छ, निश्चय गर्नु सक्यो भने हाम्रो सुविधा हुन्छ, धेरै राम्रो हुन्छ भनेर भन्यो। अनि निश्चय गर्नु थालेपछि तपाईँको पहिला त अब यहाँ देवी भनेपछि बाख्रा भोग खान्छ भने बाख्रा भोग गरियो, बाख्रा भोग तपाईँको खाने बित्तिकै त्यो भोग ढाल्ने बित्तिकै तपाईँको हावाबाट सारो त्यो केही बाख्रा साख्रा खानु दिएन। अनिखेर हामीले बुझेर अनि त्यो बाख्रा नहाल्नुपर्ने छ, दुधपाती फुलपाती मात्रैले गर्नुपर्ने भने भेटी फुलपातीले गर्नु थालेपछि अहिले हाम्रो सुविधा भएर हामीले सम्पूर्ण अहिले सुख र शान्तिमा हामी पवित्र हुन पाइरहेको छौँ र पवित्र भएर छौँ भन्ने।
भनेपछि चाहिँ औँसी पूर्णिमा चाहिँ यहाँ दुध आउँथ्यो।
दुध आउँछ, दुध आउँछ, दुध आउँछ कि दुध आउँछ।
त्यो चाहिँ ठ्याक्कै कहाँ आउँथ्यो बाजे?
अहिले अब के हो भने कली लाग्यो, कली लागेपछि दुध, यो दुध पानी नै दुध भन्ने कुरा हामीले सम्झेर गर्नु पऱ्यो।
र यहाँ बाजेले यहाँ पुरानो एउटा यस्तो स्थान देखाउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ हो बाजे, यो ठाउँमा चाहिँ पहिला दुध आउँथ्यो।
मूलबाटै आउँछ दुध आयो,
यो जुन ठाउँमा मूल छ त्यहीँ आउँथ्यो।
दुध बग्छ अरे, औँसी पूर्णिमा दुध बग्यो, बगेर भेट्छ अरे, पुर्खाहरूले भेट्नुहुन्छ।
यो चाहिँ ठ्याक्कै चाहिँ कति समय अगाडिको कुरो हो बाजे?
यो त अघि अब कति भन्दा धेरै 2-4 पुस्ता अगाडिको कुरा हो।
भनेपछि सत्ययुगतिरको कुरो हुनसक्छ। पहिला चाहिँ कस्तो थियो बाजे तपाईँहरू? अब के अरे, अब यो तपाईँले चाहिँ सानोदेखि नै पुज्नु थाल्नु भएको रहेछ यहाँ होइन?
हजुर हजुर हजुर
पहिला चाहिँ कस्तो यो सबै चिज बनिसकेको थियो कि केही थिएन?
थिएन थिएन दादा, माछा र पानी मात्रै, अरू केही नभएको, माछा र पानी मात्रै भएको, अरू केही नभएको।
ए त्यो माथिको मात्रै थियो?
त्यति माछा र पानी अनि यति मात्रै।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार। भुलभुले दुधकुण्डबाट खोटाङ जिल्लाको एउटा प्रमुख धार्मिक स्थल। यहाँ चाहिँ विशेष गरेर धेरैजना साथीभाइहरू भ्रमण गर्नका लागि आउनुहुँदो रहेछ। अब म यहाँबाट माथि हाम्रो झाँक्री बस्ने गुफा भएको स्थानसम्म लाग्दैछु। अब झाँक्री बस्ने गुफा यहाँ छेउमै छ अरे, लगभग लगभग 10-15 मिनटमा त्यहाँ माथि पुगिन्छ भन्ने कुरो छ। अब म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु है त। ल साथीहरू, अब हामी झाँक्री बस्ने गुफातिर लाग्दैछौँ। यो बाटो हुँदै हुँदै जानुपर्ने रहेछ। यतापट्टि चाहिँ यस्तो राम्रो डाँडाहरू छ। अब हामी यो सिँढी हुँदै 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 जानुपर्ने रहेछ है मासतिर। अब हामी लाग्यौँ अझै भयो। दर्शकवृन्दहरू, झाँक्री बस्ने गुफातिर लागिँदैछ। अब दुधकुण्डबाट लगभग 15 मिनट जतिमा माथि पुगिन्छ भन्ने कुरो छ।
तर बाटो चाहिँ उकालो रहेछ, मलाई सास बढेर स्वाने भइसकेँ म। एउटा फलेजा रहेछ, सास आयो एकछिन। उफ, उकालो हेर्दाखेरि सास बढेर गाह्रो बनाइहाल्नु साथीहरू।
जब जब म यसरी यात्रामा गलेको हुन्छु त्यसपछि म मोबाइल वा ल्यापटपमा क्रोम ब्राउजर खोल्छु, त्यसपछि सिधै kunakandara.com मा जान्छु। त्यसपछि मलाई यात्रामा चाहिने विभिन्न टुल्सहरू चलाउनका लागि म टुल्समा गएर क्लिक गर्छु। यी उपलब्ध टुल्सहरूले मलाई मेरो यात्रालाई धेरै सजिलो बनाउँछ। त्यसपछि पनि मेरो थकान मेटिएन भने म ब्लग सेक्सनमा जान्छु। त्यसपछि त्यहाँ विभिन्न आर्टिकलहरू छन्, म ती आर्टिकलहरू पढेर मेरो दिमागलाई फ्रेस बनाउँछु। अब त्यति मात्रै पनि पुग्दैन, कहिलेकाहीँ म यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ भिडियो एडिट गर्नुपर्ने हुनसक्छ। भिडियो एडिट गर्न चाहिने विभिन्न sound effect, background music, stock फुटेजहरू, ती सम्पूर्ण फुटेजहरूको लागि म फेरि डाउनलोड सेक्सनमा जान्छु र म त्यहाँबाट आफूलाई चाहिने विभिन्न म्याटेरियल्सहरू डाउनलोड गर्छु। तपाईँ पनि अहिले नै kunakandara.com मा गएर ती सम्पूर्ण फाइलहरू डाउनलोड गर्न सक्नुहुनेछ। अब फेरि भिडियोलाई अगाडि बढाउँ। दुधकुण्डदेखि केही माथि उकालो लागिसकेपछि झाँक्री बस्ने गुफा र रुवालुङ झरना पनि पुग्न सकिन्छ। दुधकुण्डमा आउनुहुने तीर्थयात्रीहरू प्राय झाँक्री बस्ने गुफासम्म पुगेरै छाड्ने रहेछन्। दुधकुण्डबाट लगभग 15 मिनट उकालो लागिसकेपछि झाँक्री बस्ने गुफासम्म पुग्न सकिने रहेछ।
यो बाटोमा हिँड्दाखेरि न्याउली चरी मजाले कराउँदैछ माथि। वाह, यस्तो जङ्गलहरूतिर हिँड्नुको छुट्टै मजा छ हौ, छुट्टै आनन्द छ। किन पनि आनन्द छ भन्दाखेरि चाहिँ यस्ता स्थानहरूमा चराचुरुङ्गीहरूको प्राकृतिक आवाज निःशुल्क रूपमा सुन्न सकिन्छ क्या। त्यही भएर पनि मलाई जङ्गलमा हिँड्दाखेरि मजा लागेर आउँछ। वाह साथीहरू, कस्तो राम्रो वाटरफल त्यहाँ हेर्नुहोस् त ल, माथिबाट पानी झर्दैछ कि, बबाल रहेछ यार। यतै कतै गुफा हुनुपर्छ। यहाँ हाम्रो स्थानीयहरूसँग भेट भयो भने अवश्य पनि म तपाईँहरूलाई त्यो गुफा पनि देखाउनेछु। वाह, हेर्नुहोस् त दर्शकवृन्दहरू, कस्तो दामी छ यार। ठ्याक्कै तपाईँको एउटा सिधै खसेको झर्ना रहेछ। यतापट्टि हेर्नुभयो भने यस्तो छ। अनि हामी चाहिँ यहाँ हाम्रो एकदम स्थानीय सरसँग ठ्याक्क बिच बाटोमा भेट भयो, उहाँसँग झाँक्री गुफाभित्र प्रवेश गर्छौँ है त हामी। झाँक्री गुफा चाहिँ यही पर है सर?
यो झाँक्रीको भन्छ है।
हजुर,
यो पहिला धामीहरूलाई चाहिँ झाँक्रीले ल्याउने र यहाँ चाहिँ झाँक्रीले उनीहरूलाई
ए त्यहीँभित्र। अहिले म ठ्याक्कै हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने झाँक्री गुफामा छु र मलाई रबिन सरले यहाँभित्रका मूर्तिहरू देखाउँदै हुनुहुन्छ। अब म उहाँसँग यहाँभित्र रहेका मूर्तिहरू हेर्दै हेर्दै अगाडि बढ्दैछु है त।
त्यो ठाउँलाई चाहिँ भुल्के भन्छ। तर चिसो छ है।
हुन्छ, म एक जोगिएर आउँछु सर। सर, यो चाहिँ के अरे ढोल बजाएको हो यो?
हजुर, यो ढोलले ढोल दियोस्, यो त्यसको संरचना बनायो मूर्ति।
झाँक्रीले पनि बजाउँछ र यहाँ?
होइन, हामीले त बजाउँदैन,
झाँक्रीले बजाउँदैन?
हामीले बजाउँदैन, हामीले बजाउने ढ्याङ्ग्रा हो त्यसको चाहिँ।
ए, यो चाहिँ त्यसको प्रतीक। ए हजुर, ढ्याङ्ग्रा त छैन है।
हजुर,
ओहो, निकै माथिसम्म रहेछ त्यो त है। एउटा हातमा भनेको के बोक्यो? वाबुक।
वा चिङ्गो त्यतापट्टि चाहिँ बेच्छु।
ओल्लोपट्टि हातले के बोक्यो यो? ए, वाबुक र बेचुक। सबभन्दा माथिको चाहिँ ऊ होला, झाँक्रीको प्रतीक होला।
धामी भन्छ झाँक्रीलाई, धामी मेन धामी।
ए हजुर,
अनि टोकया, टोकया भनेको चाहिँ अब धामीले अलिअलि बिर्सिनु लाग्दाखेरि टोकयाले चाहिँ सम्झाउने अब।
ए हजुर, ए त्यसो हो।
धामीको सेकेन्ड धामीलाई चाहिँ टोकया भनेको।
ए हजुर हजुर। भनेपछि त्यो मुख्य धामीले त्यो माथि त्यो लगाएको पखेटालाई के भन्छ?
मुख्य धामी त्यो चाहिँ कुखुराको यस्तो यो खोलातिर हिँड्छ नि सानो त्यो धोबी चरा हो, त्यसको भुत्लाहरू चाहिँ प्रायः युज गर्छ।
कालिजहरू छ। हजुर। ए ए तपाईँलाई पो धेरै कुरा थाहा रहेछ त। अनि रुद्राक्ष लगायो, एकपट्टि हातमा वाबुक, अर्कोपट्टि के हो?
अन्त अर्कोपट्टि खुर्के, खुर्के अनि काउलो त्यो, अनि त्यो काउलो अनि त्यो अम्लिसोको पात, अम्लिसो भनेको बुझ्नुहुन्छ कुच्चोको।
हजुर। ए ए अँ म चिन्छु त्यो त।
हजुर,
ए लु, सम्पूर्ण दर्शकवृन्दहरू यस्तो रहेछ यहाँभित्र झाँक्री गुफा पनि हेऱ्यो। र यदि यो भिडियो कोही दर्शकवृन्दले हेर्दै हुनुहुन्छ भने अवश्य पनि अब यो प्रकारको स्थानहरूमा आउनुहोला। अब नजिकै चाहिँ दुधकुण्ड पनि छ चाहिँ, अनि त्यहाँ भ्रमण गरिसकेर थोरै माथि आइपुग्नु भयो भने तपाईँहरू यो ठाउँसम्म आइपुग्नु हुने रहेछ। र यहाँ आएर यस्ता पर्यटक स्थलहरूको एकपल्ट अवलोकन गर्नुहोला भन्न चाहन्छु म चाहिँ। अब यो के अरे, अब हामी यहाँ आइपुग्यौँ, यो गुफामा धेरै मूर्तिहरू पनि बनेको रहेछ होइन।
हजुर,
यसको बारेमा अलिकति हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न, यो गुफा किन होला र यो मूर्तिहरू किन बनाइयो होला?
यो ठाउँ चाहिँ अहिले ठ्याक्कै विक्टर मञ्च अगाडि नेर्पाको भुल्के भन्ने ठाउँ अवस्थित जुन यो अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ खासमा यो ठाउँको नाम चाहिँ झाँक्री गुफा भनेर फेमस छ।
हजुर।
यो चाहिँ परापूर्वकालमा यो बनझाँक्रीले चाहिँ जुन विद्या धामीहरूलाई चाहिँ यहाँ ल्याएर मन्त्र सिकाउने र झाँक्री बस्ने गुफा भएकोले यसलाई चाहिँ झाँक्री गुफा भन्ने सुने हो मैले पनि। अब
यो त सत्ययुगको कुरा होला है सर?
सत्ययुगको कुरा र मैले पनि सुने हो, देखा होइन।
हजुर। अब तपाईँ हाम्रो पुस्ताले त हजुर।
त्यही अनुसार चाहिँ यहाँ चाहिँ अब झाँक्री अनि टोकया ढोले ढोलहरू अब यहाँ त्यसरी बस्ने ढोलै छ यहाँ।
ए हजुर, यो
त्यही अनुसारले त्यसकै नामबाट चाहिँ यो झाँक्री गुफा भनेर चिनिन्छ त्यो।
हामीले सुनेअनुसार तपाईँको झाँक्रीहरूले चाहिँ स्थानीय बालबालिकाहरूलाई ल्याउने अनि त्यसपछि भनेको चाहिँ के भन्छ धामी विद्या सिकाउने त्यस्तो गर्थ्यो अरे भन्ने सुनेको हो।
जो पाए त्यो स्थानीय बालबालिका भन्दा नि जो बच्चालाई चाहिँ जो उसको सन्तान गुण पनि हुन्छ, एउटा त अब धामी निक्लिने, बिजुवा निक्लिने हो, त्यस्तो लक्षण भएको बालबच्चालाई चाहिँ विशेष गरी झाँक्रीहरूले चाहिँ लान्थ्यो भन्ने
हजुर हजुर हजुर।
उहिलेको कुराहरूमा अब त्यो सुनिँदै आएको हो, त्यस्तै अब सायद थियो होला।
त्यो पुर्खाहरूले त्यसै भन्नुहुन्छ नि त होइन, तर त्यस नसोधिकन ल्याउँथ्यो होला झाँक्रीहरूले त।
हजुर, अब त्यो त अब सोच एउटा शक्तिले ल्याउने हो।
ए हजुर।
त्यो झाँक्री भनेको चाहिँ त्यो हाम्रो जस्तो बोलचाल हुँदैन हामी सँग होइन, त्यत्तिकै उठाएर ल्याउने यो सुनिन्थ्यो।
ए जो सोधेर ल्याउने चाहिँ होइन, जस्ट चाहिँ के उठाएर लिएर आउने। ए त्यो हुन्छ नि, जस्तै झाँक्री भनेपछि त जस्तै झाँक्रीको श्रीमती पनि हुन्थ्यो अरे नि होइन, सँगै बस्थ्यो अरे भन्ने सुनेको थिएँ मैले त। तपाईँले सुन्नु भएको छ कि छैन? त्यो लेमलेमा भन्ने हुन्थ्यो अरे नि,
लेम्ने भन्ने चाहिँ सुने हो, सुन्नु चाहिँ।
त्यो पनि सम्भव यहीँ बस्थ्यो होला सायद,
अब फेरि मैले सुन्नुमा आएको चाहिँ झाँक्री चाहिँ धामी होइन कि त्यो लेमलेमा त्यो बनझाँक्रीको श्रीमती चाहिँ कस्तो त्यो मान्छे भने भूत भनौँ न, भूत जस्तो थियो अरे भन्ने सुन्या हो।
मान्छे खाने। हजुर हजुर हजुर।
अब सायद होला,
झाँक्री बस्थ्यो भनेपछि अब त्यो पनि बस्थ्यो होला सायद, किनकि यतापट्टि पानी पनि झरिरहेछ, ओढारको स्ट्रक्चर हेर्दा पनि हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
सायद बस्थ्यो होला, त्यही त।
हजुर।
अनि
तपाईँहरूले त त्यस्तो केही किंवदन्तीहरू सुन्नु भएन है?
त्यस्तो मैले त्यस्तो खासै सुनिनँ। त्यही हो, अब बनझाँक्रीको श्रीमती चाहिँ भूत मतलब जुन बच्चालाई बनझाँक्रीले ल्याउँथ्यो त्यो मन्त्र सिकाउनुलाई, त्यो बच्चालाई चाहिँ उसको श्रीमतीले धेरै खानुलाई एट्याक गर्थ्यो अरे। तर त्यो बनझाँक्रीले जोगाएर उसलाई चाहिँ त्यो विद्या सिकाएर चाहिँ पठाउँथ्यो अरे भन्ने सुने हो।
ए हजुर।
तर अब कतिको सत्यता हो, अब यो परापूर्वकालको कुरा हो, अहिले पनि होला सायद त्यस्तो एउटा कहीँ न कहीँ कतै न कतै विश्वास त गर्नु परिहाल्छ नि।
देख्नु भएको छैन अहिले त तपाईँहरूले?
मैले त देखाएको छैन।
ए हजुर। यो गुफासम्म कतिको मान्छेहरू आउनुहुन्छ भ्रमण गर्न?
यो गुफामा आउँछन् झन्डै जो भ्रमण गर्नु, यसको अवलोकन गर्नु।
ए हजुर। जस्तै यो ठाउँसम्म आइपुग्नु पर्यो भनेदेखि चाहिँ कुन ठाउँबाट आउँदा छिटो हुन्छ हामीलाई? जस्तै यदि राजधानी हुँदै आउनु पर्यो भने होइन, कति समय जस्तो लाग्छ यहाँ आइपुग्न?
काठमाडौँदेखिको आउनु पऱ्यो भने हामीलाई लगभग एक दिनमै यहाँसम्म आइपुगिन्छ। काठमाडौँबाट अब गाडीमा यात्रा गरेर या बाइकमा यात्रा गर्दाखेरि बेलुका चाहिँ 4-5 बजीसम्म चाहिँ यहाँ हामी आइपुग्न सकिन्छौँ।
हजुर।
झाँक्री बस्ने गुफा भित्रैबाट नजिकै देखिन्छ रुवारुङ झरना। हिउँदको समयमा सानो देखिने यो झरना वर्षायामको समयमा भने गुफासम्म नै आइपुग्ने गर्दछ, जसले छुट्टै रौनकता पनि प्रदान गर्दछ। ओझेलमा परेका यस्ता पर्यटकीय स्थानहरूको प्रचार प्रसार हुन जरुरी छ। यस स्थानमा गइसकेपछि तपाईलाई भित्रैबाट शान्तिको महसुस गर्नुहुनेछ भने तपाईले प्रकृतिको आनन्द पनि लिन सक्नुहुनेछ। अझ वर्षायामको समयमा जानुभयो भने रुवारुङ झरनाको आनन्द पनि लिन सक्नुहुनेछ। सम्बन्धित निकायहरूले यस्ता पर्यटकीय तथा धार्मिक स्थलहरूको सक्दो प्रचार प्रसार गरी पर्यटक भित्राउन सकिने प्रबल सम्भावना पनि देख्न सकिन्छ। दुधकुण्डको भ्रमण गर्दा गर्दै समयले नेटो काटिसकेको थियो। अब भने हामी दुधकुण्ड झाँक्री बस्ने गुफालाई बिदा माग्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमण गर्न अगाडि लाग्यौँ।